सालोम, जय मसीह। आशा गरी सबैजना सन्चै हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको यो सुन्दर समयमा आज यो परमेश्वरको खास दिन हो आजको दिन। प्रभुलाई धेरै धेरै धन्यवाद छ। आज यो सातौँ दिनमा चाहिँ प्रभुको हामी वचन पढ्दैछौँ। जुन प्रभुले मलाई दिनुभएको छ, जुन वचनहरू आज प्रभुले मलाई अगुवाई गर्नुभएको छ, तैँले आज यो वचन प्रचार गर्नुपर्छ भनेर चाहिँ जुन वचन आज प्रभुले मलाई दिनुभएको छ, आज म तपाईँहरूको बिचमा त्यही वचन म लिएर उपस्थित भएको छु। परमेश्वरलाई धन्यवाद छ। हालेलुया। आज यो सुन्दर समयमा साँच्चीकै आज परमेश्वर महिमाले भरिनु भएको छ, किनकि उहाँको महिमाले नै आज यो पृथ्वी ढाकिएको छ। आमेन, हालेलुया। त्यसैले आज हाम्रो जीवनमा चाहिँ धैर्य चाहिँ कतिको महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ प्रभुले भन्नुभएको छ कि आज ख्रीष्ट येशूले पनि धेरै कुरा धैर्य गर्नुभएको थियो, आफ्नो मनलाई शान्त दिनुभएको थियो। जब उहाँ पृथ्वीमा आउनुभयो, उहाँले हरेक कुरामा धैर्य धारण गर्नुभएको थियो, किनकि प्रभुले हामीलाई व्यवस्थामा आफ्नो अनुग्रह र धैर्य सिकाउनु भएको छ क्या। व्यवस्थामा चाहिँ प्रभुले चाहिँ अनुग्रहकारी र धैर्य धारणा चाहिँ तिमीहरूले गर्न एकदम जरुरी छ हैन भनेर चाहिँ प्रभुले यो चाहिँ व्यवस्थामा चाहिँ भन्न खोज्नु भएको छ कि। आज त्यही कुरालाई लिएर चाहिँ हामी भजन सङ्ग्रहमा हामी हेर्नेछौँ, हितोपदेशमा हेर्नेछौँ, लुकामा हेर्नेछौँ हामी है। त्यस्तै गरी तपाईँ हामी सबैले चाहिँ यो एकदम बुझ्न जरुरी हुन्छ। आमेन, हालेलुया। त्यसै गरी हामी भजन सङ्ग्रहको हामी 37 को हामी 7 र 9 मा हामीले हेऱ्यौँ भने नि यसमा चाहिँ एकदम महत्त्वपूर्ण कुरा लेखिएको छ क्या। आशा गर्छु सबैले चाहिँ बाइबल खोल्नु भएको छ र बाइबल चाहिँ खोलेर पढ्नु भएको छ। यो वचन म तपाईँहरूको बिचमा उपस्थिति गर्दैछु। आज म पनि सिक्दैछु र केही वचनहरूमा चाहिँ यताउता भएछ भने चाहिँ मलाई पनि सिकाउनु होला। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ, किनकि हामी ज्ञानले चाहिँ सधैँ कमै हुन्छौँ। जति ज्ञान लियो उति नै हाम्रो जीवनमा चाहिँ अझै सिकौँ, अझै सिकौँ, अझै सिकौँ र अझै हामीले चाहिँ स्वर्गको राज्यको बारेमा जानौँ, प्रभु यीशुको बारेमा जानौँ, अझै चाहिँ हामी धार्मिकताको बारेमा अगाडि बढौँ। जति हामी धैर्य र नम्रता भयौँ त्यति नै हामीलाई प्रभुले चाहिँ माया गर्नुहुन्छ भनेर चाहिँ हामी बुझ्न एकदम जरुरी हुन्छ। आमेन, हालेलुया। यसमा यो लेखेको छ साथमा, परमप्रभुको सामने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्नो कुकर्मका है कुकर्म फलिफाप हुँदा र त्यसले खराब युक्तहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान के है। यसमा अनि यो लेखिएको छ, फेरि म नौलाई पनि हेर्छु। किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। आमेन। आज तपाईँ हामीले चाहिँ एकदम यो बुझ्न जरुरी हुन्छ कि जीवनमा सबै महत्त्वपूर्ण एउटा कुरा के छ? धैर्य गर्नु है। धैर्य गर्नु चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। र धैर्य चाहिँ कसरी हुन्छ त? जबसम्म प्रभुको अनुग्रह चाहिँ हाम्रो जीवनमा आउँदैन, हामीलाई चाहिँ धैर्य गर्न चाहिँ सक्दैन है, किनकि अनुग्रहले मात्रै धैर्य चाहिँ गराउँछ। त्यसैले जीवनमा सबैभन्दा महत्त्वपूर्ण के छ? येशू ख्रीष्टको अनुग्रह। त्यो चाहिँ तपाईँले पाउन एकदम जरुरी हुन्छ, किनकि हामीमा अनुग्रह भएन भने नि हामीमा शान्ति आउँदैन। अनि जब शान्ति आउँछ अनि हाम्रो हृदयमा चाहिँ धैर्यले काम गर्छ कि होइन। धैर्यले चाहिँ तपाईँलाई धेरै कुराले फरक पार्छ। कति मानिसहरू चाहिँ चर्को स्वरले बोलेका हुन्छन्, तर प्रभुले के भन्नुभएको छ? तिमीहरू सुन्नमा छिटो र बोल्नमा चाहिँ ढिला गर भनेर चाहिँ प्रभुले भन्नुभएको छ नि त। हो, त्यो चाहिँ प्रभुको एकदम एकदम महत्त्वपूर्ण वचन हो क्या। त्यसैले तपाईँ हामीले चाहिँ यो चाहिँ एकदम बुझ्न जरुरी हुन्छ। आमेन, हालेलुया है। अनि त्यसपछि चाहिँ के भन्नुभएको छ? कुकर्मीहरूले फलिफाप हुँदा त्यसले खराब काम गर्दा तिमीहरू चाहिँ झर्को नमान। अब कस्तो हुन्छ भनेपछि संसारी मानिसहरूले चाहिँ, कति मानिसहरूले चाहिँ धेरै कुराहरू चाहिँ बिगारेका हुन्छन् होइन। के हुन्छ, तिनीहरूको बोल्ने तरिका, हेर्ने तरिका, सबै कुराहरू तरिका, अनि जस्तै अब तिनीहरूको पूजापाठ गर्ने तरिका, सबै कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन्। मैले कसैलाई पनि यहाँ घोचेर भनेको छैन, क्षमा दिनुभएको होस्। मैले कसैलाई घोचेर भनेको छु भने प्रभु म क्षमा माग्छु, आफ्नो हृदयदेखि म क्षमा माग्छु। तर यो कुरा हामीले बुझ्न जरुरी हुन्छ कि कसैले पनि तपाईँले त्यसले गलत काम गर्दैछ, तपाईँको यो भन्न तपाईँले जरुरी छ कि तपाईँले चाहिँ यो गलत काम गर्दै हुनुहुन्छ है। तर कसैले चाहिँ जानी जानी केही गर्दैछ भने तपाईँले चाहिँ के भन्नु, बाइबलमा के लेखेको छ? झर्को नमान, होइन, आफ्नो चित्त नदुखाऊ। ठिक छ, तपाईँले चित्त दुखाउने तपाईँको काम हो, तर के तरिकाले काम हो त? तपाईँले त्यसलाई भन्न जरुरी हुन्छ कि यो काम परमेश्वरको राज्यको लागि होइन, हाम्रो शरीर परमेश्वरको महिमाको लागि बनिएको हो भनेर चाहिँ तपाईँले उहाँलाई भन्न सक्नुहुन्छ। किनकि उसले चित्त दुख्छ नि त, प्रभुले भन्यो चित्त नदुख, झर्को नमान, होइन? तर यो चाहिँ हामीले एकदम बुझ्न जरुरी हुन्छ है। अनि किनकि तिनीहरूको कामले तिनीहरूको प्रतिफल पाएका हुन्छन्। तिनीहरूले तपाईँको कामले तपाईँको प्रतिफल तपाईँले पाउनु भएको हुन्छ र तिनीहरूको कामले तिनीहरूको चाहिँ तिनीहरूले फल पाएका हुन्छ। आमेन। त्यसैले परमेश्वरले कहिले पनि जबरजस्ती गर्नु भएको छैन, तिमीले मलाई ग्रहण गर भनेर चाहिँ कहिले भन्नुभएको छैन। बाइबलमा एक ठाउँमा यस्तो पनि पुस्तक लेखिएको छ, यस्तो पनि पुस्तक लेखिएको छ जहाँ प्रभुलाई चाहिँ तिमी यहाँबाट गइहाल, तिमी हामीलाई चाहिँदैन भनेर पनि एक ठाउँमा यस्तो लेखिएको छ। र प्रभु त्यो ठाउँमा कहिले पनि फर्केर आउनु भएन, कहिले पनि फर्केर आउनु भएन। म तपाईँहरूलाई यो भिडियोको अन्तिममा भन्छु, जहाँ प्रभु यीशुलाई चाहिँ तिमी हामीलाई चाहिँदैन, तिमी यहाँबाट गइहाल भनेर चाहिँ भनिएको छ, होइन? त्यो चाहिँ म भन्छु तपाईँहरूलाई। अनि त्यसैले तपाईँ हामीले चाहिँ एकदम बुझ्न जरुरी हुन्छ। त्यसै गरी हामी हितोपदेशको पुस्तकमा पनि हामी हेर्नेछौँ। हितोपदेशको हामी 15:18 हेर्नेछौँ कि मानिसहरू आजकलका गरम विश्वासका मानिसहरू कस्तो हुन्छ, होइन? जो गरम एकदम दिमाग तातिएको रिसले भरिएका मानिसहरू नि उसको जीवनमा धैर्य हुँदैन, झनक्क झनक्क रिसाउने, होइन? अनि आफ्नो शरीरमा कन्ट्रोल नहुने, रिस आयो कि मुखबाट गाली निस्किने, रिस आयो कि गएर हानिदिने, पिटिदिने, होइन? त्यो आफ्नो परिवारमा पनि हुन्छ। तर क्रिस्ट येशूको रगतले त्यो अनुमति दिएको छैन तपाईँ हामीलाई, किनकि क्रिस्ट येशूको जो अनुग्रह पाएका हुन्छन् नि, त्यो मानिसले 10 चोटि के बोल्नुभन्दा अगाडि पनि 10 चोटि सोध्छ अनि मात्रै उसले बोल्छ। तपाईँ हाम्रो दिमागमा पनि त्यही कुराको हामीले उ गर्नु, किनकि धैर्य जसले प्रभु येशूलाई चिनेको हुन्छ नि, त्यो मानिसले झगडा लगाउँदैन कहिले पनि, होइन? त्यो मानिसले कहिले पनि आफ्नो जीवनमा नि कहिले पनि गलत काम गरेको हुँदैन। आफ्नो जीवनमा उसले हमेसा एउटा कुरा चाहिँ राखेको हुन्छ कि सम्पूर्ण मानिस जातिलाई मिलाएर राख। प्रभु येशूको योजना पनि त्यही थियो। त्यसैले के लेखिएको छ, गरम मिसाजको मानिसले कलह मचाउँछ, तर धैर्यवान मानिसले झै झगडा शान्त गराउँछ। आमेन, हालेलुया। तपाईँ हामीले पनि यो बुझ्न जरुरी हुन्छ कि आज येशू ख्रीष्ट झै झगडाको लागि होइन, उहाँको अनुग्रहले चाहिँ हामी झै झगडालाई होइन, मिलनका साथमा हरेक मानिसलाई मिलाएर राख्ने आज तपाईँ हाम्रो जिम्मेवारी हो। आमेन। हरेक विश्वासीलाई हामीले हजारचोटि भनेका हुन्छौँ, झै झगडा गर्नु हुँदैन, नसापानी गर्नु हुँदैन, अरूको रिस मान्नु हुँदैन, अरूको डाहा मान्नु हुँदैन, अरूको गिल्ला गर्नु हुँदैन, आफ्नो छिमेकीको विरोध गर्नु हुँदैन, कहीँ झगडा भएछ भने त्यहाँ गएर तपाईँले मिलाउनुहोस्, होइन? आज प्रभुले चाहिँ यही भन्नुहुन्छ कि गरम मिसाजको मानिसले कलह मचाउँछ, हुलदङ्गा मचाउने, झै झगडा गर्ने, यहाँ त्यहाँ यता, त्यो परमेश्वरको राज्यको लागि होइन। उसले परमेश्वरको अनुग्रह पाएको छैन अहिलेसम्म। आज प्रभुलाई पाएर पनि उसको जीवनमा चाहिँ प्रभुको अनुग्रहलाई चाहिँ उसले पाएको छैन भने उसको जीवन नै काम हुँदैन। आमेन। तपाईँ हामीले चाहिँ यो बुझ्न एकदम जरुरी छ, किनकि गरम मिसाजको मानिसले प्रभुलाई ग्रहण गरेको छैन। जसले प्रभुलाई ग्रहण गरेको छ उसले आफूलाई मारेको छ, उसको जीवन नयाँ जीवन छ उसको। प्रभुले भन्नुभएको छ नि, आफूलाई मारेर नि आज ख्रीष्ट येशूमा जिउन हामी चाहिँ जरुरी हुन्छ। आमेन, हालेलुया। अनि आज तपाईँहरूले चाहिँ कस्तो छ तपाईँहरूलाई, आज तपाईँहरूको बानी, तपाईँहरू के गरम मिसाजको हुनुहुन्छ भने आज तपाईँ हामीले एकदम बुझ्न जरुरी छ मेरा प्रियहरू, एकदम बुझ्न जरुरी छ, किनकि गरम मिसाजको मानिस स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। जो अनुग्रह र नम्रताले भरिएको हुन्छ नि, उहाँ मात्रै स्वर्गको राज्यमा प्रवेश गर्न सक्छ। आमेन, हालेलुया। त्यसैले चाहिँ यसमा के लेखेको छ, जस्तै गरी एउटा धैर्य, यसमा के लेखेको छ, लुकाको हामी 21:19 हामी हेर्नेछौँ, तिमीहरूको धैर्यद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ। आमेन, हालेलुया। यो वचन नै एकदम महत्त्वपूर्ण वचन हो तपाईँ हाम्रो लागि, एकदम शक्तिशाली वचन। यो वचनले चाहिँ तपाईँ र हाम्रो जीवनलाई चाहिँ धेरै परिवर्तन गरेको छ मेरो प्रियहरू। अनि यसमा के लेखेको छ, तिमीहरूको धैर्यद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ र भने के, तपाईँ जति नम्र हुनुहुन्छ नि त्यति नै तपाईँले आफ्नो प्राणलाई शक्तिशाली बनाउन सक्नुहुन्छ कि। आज विश्वमा तपाईँले देख्नुहुन्छ नि, विश्वमा कति विश्वासीहरूलाई, पास्टरहरूलाई जलाएर मारिदिएका छन्, कति विश्वासीहरूलाई क्रुसमा टाङ्दिएका छन्, कति विश्वासीहरूलाई घरमै आगो लगाइदिएका छन्, कति विश्वासीहरूलाई चाहिँ घरभित्र गएर उसको श्रीमानको अगाडि उसको श्रीमतीलाई रेप गरेर मारिदिएका छन्, बालबच्चाहरूलाई रेप गरेर मारिदिएका छन्। कति देशहरूमा यस्तो भइरहेछ। त्यो देशको नामहरू चाहिँ म भन्न सक्दैन होइन, तर कति विश्वासीहरूलाई सतावट, खेदो, हाना मारहरू कति। मैले हालाकि भर्खर एउटा इन्डियामा एउटा भिडियो देखेँ मैले, त्यहाँ चाहिँ एउटा कुन देश हो त्यो चाहिँ मलाई थाहा भएन, त्यो ठाउँ इन्डिया त इन्डिया हो तर ठाउँको नाउँ चाहिँ मलाई थाहा भएन एक्ज्याक्टली। त्यहाँ चाहिँ एउटा पास्टरलाई चाहिँ पिटेर जबरजस्ती त्यो बाइबलमा खुट्टा राख किच भनेर चाहिँ जबरजस्ती गरे के। आखिर ऊ चाहिँ परमेश्वरको अनुग्रहमा जिएको थियो भने साथै उसले चाहिँ बरु मृत्यु स्वीकार गर्थ्यो होला, तर उसले परमेश्वरको विरुद्धमा चाहिँ उसले त्यस्तो गर्थेन होला। आमेन। तर उसलाई चाहिँ अनुग्रहको कमी थियो, तर म क्षमा माग्छु, तर उसलाई सतावट धेरै आयो, तर ऊ परीक्षा पास हुन सक्नु भएन। उहाँ चाहिँ म प्रार्थना गर्छु प्रभु उहाँलाई चाहिँ एउटा शक्ति दिनुभएको होस्, किनकि यतिखेर के भनिन्छ भनेपछि जीवन महत्त्वपूर्ण कुरो हो, तर जुन जीवन दिनुभएको हो उहाँको नै हामीले इज्जत गरेनौँ भने धेरै कुराहरू फरक पार्छ है। तर हामी प्रार्थना गरौँ कि उहाँहरूको जीवनमा चाहिँ यस्तो भएको थियो, अब नहोस्, उहाँलाई चाहिँ प्रभुलाई राम्रोसँग चिन्न सक्नु भएको होस् भनेर चाहिँ हामी प्रार्थना गर्नेछौँ। किनकि यसमा यो तरिकाले लेखिएको छ, किनकि दुई चारजना सतावट आउन बित्तिकै के हामीले प्रभु येशूलाई छोडिदिने हो त? छोड्ने होइन नि त। किनकि तपाईँ हाम्रो प्रेम चाहिँ उहाँले बुझ्नु भएको छ नि त। तपाईँ हाम्रो जीवनमा कति महत्त्वपूर्ण कुरो छ प्रभुको वचन भनेर हामीले बुझ्न जरुरी हुन्छ नि त। या अलिकति सतावट आयो भनेर चाहिँ हामीले प्रभु येशूलाई छोड्नु चाहिँ हुँदैन, प्रभुको वचनलाई चाहिँ हामीले किल्चिनु हुँदैन है। यो चाहिँ हामीले सरासर प्रभु येशूलाई तिनीहरू मानिस भन्नाले पनि हामीले चाहिँ प्रभुको चित्त दुखाएको हुन्छ है। त्यसैले सतावट खेदो सबै आउँछ, तर हाम्रो जीवनमा चाहिँ एउटा कुरा हुन एकदम जरुरी छ, त्यो हो धैर्य। धैर्य हुन एकदम जरुरी छ, किनकि तपाईँ असल जीवन जिउनु भएको छ नि, तपाईँको अगल बगलमा नि कुनै पनि मानिस आएर तपाईँलाई खेदो गर्ने हिम्मत राख्दैन। आमीन। तपाईँ असल प्रभुको वचनमाथि हिँड्नु भएको छ भने नि तपाईँलाई चाहिँ कुनै मानिसले आएर तपाईँलाई सताउन सक्दैन। तपाईँ असल तरिकाले सेवकाई गर्दै हुनुहुन्छ भने नि तपाईँको जीवनमा कुनै पनि दुष्टको कामहरू तपाईँको लाइफमा हुन सक्दैन। तपाईँ असल तरिकाले तपाईँ प्रभुको वचनमा जिउनु भएको छ, वचनमा आफूलाई फलो गर्नु भएको छ, अनि त्यसपछि तपाईँ भित्र अनुग्रहले जो काम गरेको छ भने कुनै पनि मानिसले तपाईँलाई खेदो गर्न सक्दैन, किनकि तपाईँमा धैर्य छ, अनुग्रह छ। आमीन, हालेलुया। अनि हामी फेरि हेर्नेछौँ, हामी रोमीको किताब पनि हामी हेर्नेछौँ। रोमी किताबमा झन् एकदम महत्त्वपूर्ण वचन लेखिएको छ रोमीको किताबमा है। रोमीको हामी 5 पदको हामी हेर्नेछौँ। 5 को हामी 3 देखि हामी 8सम्म हामी हेर्नेछौँ। म पढेर सुनाउँछु, हामी सबैले सुन्नेछौँ है। यो लेखेको छ, यति मात्र होइन तर हामी आफ्नो सङ्कटमा रमाउँछौँ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आमीन। र आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्नु तयार हुने कोही बिरले पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो भने के। हामीले चाहिँ यो एकदम बुझ्न जरुरी हुन्छ है। यसमा के लेखिएको छ? आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। के आशाले हामीलाई कहिले पनि के निराशा गराउँदैन है। यसमा अनि के लेखेको छ 3मा, यदि हामी होइन तर हामी आफ्नो सङ्कटमा रमाउँछौँ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गराउँछ गरेर के है। के अरे समस्याले हामीलाई चाहिँ के गराउँछ? सहनशीलता, धैर्य चाहिँ बानी लगाउँछ। किनकि परमेश्वरको अनुग्रहले नि तपाईँलाई हरेक कुरामा तपाईँमा समस्या छ, तपाईँ धैर्य रहनुहोस्, आत्तिने काम चाहिँ नगर्नुहोस्। तपाईँमा बाधाहरू आइरहेछ, तपाईँ आत्तिने काम चाहिँ नगर्नुहोस्। तपाईँको जीवनमा धेरै परीक्षाहरू आछ, तपाईँ आत्तिने काम चाहिँ, तपाईँको काम के हो? प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रभुलाई आराधना दिने, प्रार्थना गर्ने, अनि प्रभुले तपाईँलाई के धैर्य गर्न सिकाउनुहुन्छ, हैन? चिन्ता नगर, आफ्नो चिन्ता फिक्री सबै ममा समर्पण गरिदेऊ भनेर प्रभुले भन्नुभएको छ कि छैन? आमीन। आफ्नो चिन्ता फिक्री सबै प्रभुले लैजानुहुन्छ। तपाईँ हामीले चाहिँ त्यो बुझ्न एकदम जरुरी हुन्छ मेरो प्रियहरू। हालेलुया। त्यसैले प्रभुले भन्नुभएको छ, सङ्कष्टमा नआत्तिऊ, सङ्कष्टमा रमाउँछौ गरे। तपाईँ हामीले चाहिँ यो बुझ्न एकदम जरुरी छ मेरो प्रियहरू। आमीन, हालेलुया। त्यसैले आज धैर्य चाहिँ तपाईँ हामीले एकदम मान्न जरुरी हुन्छ, किनकि अनुग्रह र धैर्यले चाहिँ प्रभुको जीवनमा, तपाईँको जीवनमा एकदम काम गर्छ। आमीन। त्यसैले तपाईँ हामीले चाहिँ यो बुझ्न जरुरी हुन्छ कि धैर्य कतिको महत्त्वपूर्ण कुरा हो आज हाम्रो विश्वासीको जीवनमा। आमीन, हालेलुया।